दर्शकवृन्द, यो घर हो कमल साउदको।
दुनियाँको अध्याय बटाया बनाएर अहिले छोरा पाले, अहिले राम्रो गरी केही गरौँ भने गरी खान दिँदैनन्, नभएका आरोप लगाएर अहिले दोषी बनाउन लागे।
तपाईँको छोरालाई अब सबैजनाले यति बेला घटनाको मुख्य योजनाकार पनि भनिरहेका छन्, त्यो तपाईँले सुन्नु पनि भयो होला।
सुनेको छु सर,
हिजो तपाईँको घर घेराउ पनि हालियो होइन?
हाल्यो सर मलाई यहाँ धकल पकल सबैलाई गरे, टिभी फुटाउन खोजे, क्या गरे, त्यहाँ सब सामान फालिदिए, लुगा कपडा फालिदिए। म त यहाँ डरले भागी गएँ सर, मेरी भाइ बुहारीलाई कुटिदिए,
आमा, अनि यो घटना घटिसकेपछि तपाईँ यो घरमा बस्नु भएको छैन?
डरले बसेकै छैन। मैले भाग्न खोजेको थिएँ अहिले सर, हजुरहरू आउनुभयो तब रोकेँ म। दोषी छ भनेपछि काहीँ दोषी म त छुन हुन्, मेरो छोरो त्यसको गएकै छैन, त्यस्तो छँदै छैन। त्यस्तो मेरो छोरो बरु कसले हान्न खोजेपछि बरु अगाडि जाइन आफूले चोट पाउने मान्छे हो, त्यो मार्ला भन्ने त मलाई आत्माले कति सोध्दैन, कति दयालु मान्छे हो, बुढा मान्छे कोही भएपछि पानी खाओ चिया खाओ भन्ने छोरो हो मेरो भनेपछि अहिले मार्यो भन्ने म त त्यो त पत्याउँदैन सर, त्यो त पत्याउँदैन। तिनले हाल्यो त किन हाल्यो, त्यो रिसले हालिदियो।
दर्शकवृन्द, यो घर हो कमल साउदको। अर्जुन दास हत्या प्रकरणमा संलग्न रहेको आशंका गरिएका एक व्यक्ति हुन् कमल साउद। अर्जुन दास भारतबाट नेपाल आएको भर्खर एक महिना जति भएको थियो। उनी नेपाल आइसकेपछि कामको खोजीमा थिए र कमल साउदले घर बनाउने सिमेन्टको इट्टा अर्थात् ब्लक फ्याक्ट्रीमा काम लगाइदिए, जुन कमल दासको आफ्नै ब्लक फ्याक्ट्री थियो। सोही ब्लक फ्याक्ट्रीमा काम गर्दै जाने क्रममा अर्जुन दासलाई मोबाइल चोरीको आरोप लाग्यो। सो कुरा प्रमाणित पनि भयो र अर्जुन दासले 12,000 जति र केही दिन फ्रीमा काम गर्नुपर्ने एउटा सहमति पनि भयो भनेर मृतक अर्जुन दासकै श्रीमतीले हामीलाई अघिल्लो भिडियोमा जानकारी गराउनु भएको छ। झन्डै त्यो घटना घटेको लगभग 8-9 दिनपछि पौषको 2 गते साँझको समयमा बेपत्ता भए। उनी आफ्नो केही साथीसँग थिए र त्यही ठाउँबाट घर आएनन्, उनी बेपत्ता भए। श्रीमतीलाई लाग्यो साथीसँग कतै बसेको होला भन्ने, तर राति पनि नआइसकेपछि बिहान पनि नभेटिएपछि खोजी तलासी भयो। त्यसपछि दर्शकवृन्द झन्डै खाना खाइसकेपछि दिउँसोको समयमा स्थानीय केही दिदीबहिनीहरू जङ्गल घाँस दाउरा गर्न गएको बेला जङ्गलमै अर्जुन दासको मृतक शरीर शव फेला पर्यो दर्शकवृन्द। त्यसपछि यो घटना बाहिर आयो। अहिले मुख्यतया यस घटनामा रहेर कमल साउद भन्ने व्यक्तिको नाम धेरै नै सुनिएको छ। कमल साउदको ब्लक फ्याक्ट्रीमा अर्जुनले काम गर्ने भएको हिसाबले पनि र त्यसपछि कमलकै मोबाइल अर्जुनले चोरेको हिसाबले पनि दर्शकवृन्द हुनसक्छ अहिले शङ्काको घेरामा कमल यस घटनामा परेको। कमल साउदको नाम यस घटनामा मुछिएपछि दर्शकवृन्द धेरैजनाले, धेरै दर्शकहरूले हामीलाई भन्नुभयो कमल साउदकै घरमा गएर बुझ्दा पनि यो घटनाको बारेमा धेरै कुराहरू खुल्न सक्छ कि भनेर। सोही कारण तपाईँहरूले भनेअनुसार यति बेला हामी कमल साउदकै घरमै आएका छौँ। हामी यहाँ आइसकेपछि हामीलाई देखेर आमा रुन थाल्नुभयो, मेरो छोरा कमल साउदलाई फसाउन खोजियो, नभएको आरोप लगाइएको छ भनेर भन्न थाल्नुभयो। खास दर्शकवृन्द वास्तविकता के हो भन्ने कुरा प्रहरीले अनुसन्धान गरिरहेको छ, अनुसन्धानपछि पनि थाहा होला। अहिले जसरी एउटा अडियो कल बाहिर आएको छ मनोज भण्डारीको, मनोज भण्डारी लगायत केही व्यक्तिहरू अहिले फरार छन्। ती फरार व्यक्तिहरू मध्ये एक दुईजनालाई प्रहरीले समात्न सक्यो भने पनि घटनाबारे पक्कै पनि क्लियर रूपमा सबै कुराहरू बाहिर आउनेछ। यति बेला भने दर्शकवृन्द मैले आरोपित कमल साउदको आमासँग केही कुराकानी गर्दैछु। कमल साउदको यस घटनामा संलग्नता होला अथवा नहोला त्यो अनुसन्धानपछि पक्कै पनि थाहा होला। हामी चाहन्छौँ निर्दोष व्यक्ति नफसोस्, अपराधी उम्किन पाउँदै नपाओस्। अहिले यति बेला यस घटनामा कमल साउद पनि मुछिएको आरोप लागिसकेपछि कमल साउद स्वतः प्रहरी कार्यालयमा उपस्थित पनि भएका छन्। अब अन्य कुराहरू पनि कमल साउदले प्रहरीमा भन्नेछन्, धेरै कुराहरू बाहिर पनि आउनेछ। यति बेला भने दर्शकवृन्द म आरोपित यस घटनामा संलग्न भएको आशंकामा जो एउटा आरोपित अहिले प्रहरी हिरासतमा हुनुहुन्छ कमल साउद, उहाँको आमासँग छु र केही कुराकानी गर्दैछु। आमा, हजुर चाहिँ आरोपित कमल साउदको आमा हुनुहुन्छ होइन?
म कमलकी आमै हुँ सर, मेरै छोरो हो।
यो घटना 3 गते झन्डै दिउँसोतिर बाहिर आयो, मृतकको शव दिउँसोतिर फेला पर्यो।
हजुर हजुर
3 गते, पौषको 3 गतेतिर।
हजुर
अर्जुन पौषको 2 गते हराएका थिए, त्यसको अर्को दिन उनी मृत अवस्थामा फेला परेका हुन्।
हजुर।
अर्जुनले तपाईँको यही ब्लक फ्याक्ट्रीमा काम गर्थे?
यहीँ गर्दै गऱ्यो, एक दुई दिन आएको थिएन, त्यो किन आएन? हाम्रो यहाँ सिमेन्ट पनि थिएन सर, सिमेन्ट पनि थिएन। सिमेन्ट छैन त आज ठिक छ बाबु, यो एक कट्टा थियो, अघिल्लो दिन आयो, एक कट्टा छ बाबु, एक कट्टाको यो बना अनि सिमेन्ट ल्याएपछि तब आउनु भने मैले। अनि ठिकै छ भन्यो, ऊ पनि अब एक कट्टाको बनायो, गइगयो। दुईजना आएका थिए।
आमा, अहिले मृतक अर्जुनलाई मोबाइल चोरीको जुन आरोप पनि लागेको थियो नि, तपाईँको छोराको मोबाइल अर्जुनले चोरेका थिए?
त्यो मलाई थाहा छैन सर, ल्याएको अर्काले हो, अर्को मेरा घर सुत्या थियो। बिहान उठेर त्यो गयो, गएर अनि मोबाइलको खपरी भयो। मोबाइलको खपरी हुँदाखेरि नाइ मोबाइल कहाँ छ मम्मी भन्यो, नाइ मलाई थाहा छैन भने खोजी नीति गर्दाखेरि यहाँ भेटिएन। नभेटेपछि अनि मैले बिहान त्यो उठिकन गयो, त्यसले लियो कि भनेर त्यो भने। त्यहाँबाट त्यसलाई खोजी नीति त्यहाँ गर्न गयो, गएर एकचोटि हान्यो रहेछ त्यसलाई। हान्दाखेरि त्यो मृत्यु भएको बाबुलाई होइन, अर्को के हो त्यो नाउँ सुनिल भन्यो कि क्या हो त्यो नाउँ मलाई यति याद भएन सर।
अर्को व्यक्तिलाई
अर्को व्यक्तिलाई हान्दाखेरि उसले साँझ आएर मोबाइल दिइगयो हामीलाई। मोबाइल यहाँ पुर्याइदियो। पुर्याउँदाखेरि ल ठिकै छ भन्यो, हामीले वास्तै गऱ्यौँ न। त्यहाँबाट पछिल्लो दिन गएर अब आज सिमेन्ट ल्याउने भन्ने कुरा भयो। सिमेन्ट ल्याउने भन्ने कुरा गएर अनि त्यहाँबाट त्यो गयो, त्यहाँ सिमेन्ट भोलि सिमेन्ट ल्याउनु
जसलाई तपाईँको छोराले चट्कन हान्नुभयो, त्यसपछि त्यो व्यक्तिले चाहिँ मोबाइल फर्काइदियो।
फर्काइदियो। यहाँ घर पुर्याउन आयो साँझ, यति यति
त्यो मोबाइल चोरीको आरोप भने अर्जुनलाई लाग्यो।
लाग्यो। उसले लगाएर रहेछ, हामीलाई थाहा छैन सर। अझ अरूले लगाएको रहेछ, पछि थाहा भयो, हामीलाई त्यो थाहा थिएन।
अर्जुनले लगाएर रहेछ। ए, पछि थाहा भयो, मोबाइल आइसकेपछि थाहा भयो कि मोबाइल अर्जुनले लगाएर रहेछ भन्ने कुरा।
थाहा भयो उसले भन्यो हामीलाई, हामीले त्यसले अर्जुनले भनेको छैन, हामीले पनि भनेको थिएनौँ। त्यसले भन्यो तेरो मोबाइल त तेरो बल्ब बनाउनेले ल्या हो भनिकन भन्यो। त्यस भए हामीले भन्यो त्यो बल्ब बनाउनेले लियो भन्यो।
ए, तेरो बनाउने भन्नाले ए ब्लक बनाउनेले हो चोरेको भनेर चाहिँ त्यो मान्छेले भन्यो।
हजुर भनेर ल त मोबाइल मैले ल्याइदिएँ भनेर यहाँ पुर्याइदियो। मैले भने ल ठिक छ त, जसले लिए पनि लियो भनेर हामीले वास्तै गऱ्यौँ न। नगरेपछि अब साँझ
जस्तो तपाईँहरूले चाहिँ कति 12,000 रुपियाँ दिनुपर्ने अनि केही दिन फ्रीमा काम गर्नुपर्ने भनेर पनि एउटा सम्झौता गर्नुभएको रहेछ नि, होइन?
त्यो गरे नै सर, मैले त केही भने नै। त्योको 12,000 त्यो होइन, त्योको क्या खोइ क्या गरेको थियो, त्यो सिममा आउने पैसा थियो। अनि त्यो सिम मेरो 12,000को पैसा यसो भयो, अब क्या गर्ने भनिकन दाइसम्म कुरा गर्यो। उही साँझ त्यो मोबाइल ल्याएका दिन मेरो जेठा छोरासम्म। अनि उसले भन्यो नाइ बाबु रहन्दै, अब मोबाइल हाम्रो आएको किन चाहियो, मुद्दा दिन्थेँ म भनी उसले भन्यो। नाइ नाइ मुद्दा सुद्धा केही नै, बिचरा गरिब हो, मेरा साथीको भाइ हो त्यो भनिकन भन्यो। ल ठिकै छ त, अब बरु बल्ब बनाउन लगा, अरू बरु बल्ब अझ त्यहाँ पनि लगा, काम गर, त्यहाँ काम गर्दै रह। त्यसलाई अब सिमेन्ट ल्याएको छैन भने त्यहाँ रोकिया होला, त्यसलाई सिमेन्ट ल्याएर बल्ब बनाउन बोला भन्यो। अनि बिहानै उठेर त्यो गयो, अनि बल्ब बनाइदिए भनिकन भन्यो होला, मेरो सिम कहाँ हाली तैँले, मेरो यति पैसा आउँथ्यो भन्ने कुरा गर्यो होला बरु, त्यो मलाई भन्यो होला, सुत्छु म, त्यहाँबाट म भोलि आउँछु बल्ब बनाउन भन्यो। त्यसै मम्मी साँझ भन्यो नै अब सिमेन्ट ल्याउनु पर्यो मम्मी, कति कट्टा ल्याउने भन्ने कुरा भयो हाम्रो। त्यहाँबाट मैले भने अब अहिले के भन्ने, भोलि बिहान ती चौधरी पनि आउँथ्यो यहाँ काम गर्न, मेरो चौधरी ती बल्ब बनाउने चौधरी त्यो घर लगाउने। अनि मैले भने चौधरीलाई सोध्नु पर्यो। अनि ऊ त्यत्तिकै ल्याइकन अब त्यो बल्ब गराबिल पनि थोरै छ, धेरै बल्ब ऊ ल्याइकन पनि हाम्रो सेट हुने पक, अब चौधरीलाई सोधौँला भन्ने कुरा भयो। त्यहाँबाट बल्बवालालाई त्यो सिमेन्टवालालाई कमलले फोन हान्यो बिहान। अनि हजुर मलाई बल्ब ऊ त्यो सिमेन्ट चाहियो भन्यो, कति कट्टा भन्यो। अहिले मलाई त थाहा छैन, पछि म त्यहीँ आएर कुरा गर्ला, त्यो मेरो बनाउने मान्छे आएपछि कति कट्टा चाहिने हो भन्ने कुरा भयो। भनिसकेपछि अनि ठ्याक्कै त्यो बिहान भन्दै थियो, भनेपछि त्यो अर्जुनको चाहिँ 9 बजे हो कि 10 बजे त्यसले फोन हाने त्यहाँबाट।
कसले फोन गर्ने?
त्यो अर्जुन त्यो मृत्यु भएछ त्यो बाबु कि श्रीमतीले यहाँ कमललाई
अर्जुनको श्रीमतीले कमललाई फोन गर्नुभयो।
फोन गर्यो, गर्दा गर्यो भन्दै थियो क्या कमल, मम्मी नै अर्जुन त्यहाँ छ कि कान्छा, यस्तो यस्तो भयो, अर्जुन आएको छैन भनिकन तपाईँका साथ छ भनिकन यस्तो यस्तो मान्छेले भने हो मलाई, अहिलेसम्म आएन भन्यो।
के भनेर फोन गर्नुभयो?
ए भाउजू मसम्म त यहाँ छैन दाजु, यहाँ आएको छैन, मैले सिमेन्ट पनि ल्याएको छैन, आएको छैन, आउने त भने हो, आएको छैन यहाँ भनिकन भन्यो। भनेपछि अनि कोहीसम्म गया हो के तपाईँलाई थाहा त होला भाउजू भन्यो। नै फलानु फलानु मान्छे को हुन्, उसले नाउँ पाडी, म अहिले नाउँको याद आएको छैन सर मलाई। यी मान्छे मेरो राति आएका हुन्, 3 बजे पनि आए। 3 बजे आएर कमल यसो यसो कमला ठाउँ छ तपाईँको दाजु भाउजू हामीलाई त्यो मुद्दा हाल्न खोजेको छ अरे, त्यो पैसा हामीलाई के सामान ल्याउन पठाएको भनेर ठ्याक्कै भनिदियो रहेछ त्यसले। हेर्नु सर, भन्नु रहेछ। भनेपछि त्यसले नै भाउजू म तँलाई राति हजुरसँग म बिहान भेटिकन आउने मान्छे, म राति किन हजुरसँग पठाउन्थेँ र? त्यो मान्छे मलाई पनि खुकुरी हान्न साँझ आयो, मलाई साँझ खुकुरी त्यसले हान्न खोजेको थियो। अनि त्यो मान्छे यसो यसो छ, काहीँ केही त गरेन भाउजू, त्यसलाई फोन गर्नु पर्यो, त्यसलाई मुद्दा दिन जानु भाउजू, मुद्दा दिनु, त्यो भागी जाला, केही गर्यो होला त्यसले, सँग लिएको मान्छे राति त्यसरी गएको मान्छे केही गर्न त सक्यो होला त्यसले भनिकन कमलले भन्यो। त्यहाँबाट कान्छा म कसलाई क्या गरौँ,
तपाईँको छोराले नै, कमलले नै अर्जुनको श्रीमतीलाई भने कि प्रहरीमा गएर खबर गर्नु, तिम्रो मान्छेहरू बेमान छन्, तिम्रो मान्छेले जे पनि गरेका हुन सक्छन् भनेर भने।
मुद्दा दे भन्यो, खबर गर भन्यो। त्यो विमान छैन, मलाई पनि हान्न खोज्यो, मलाई खुकुरी हान्न खोजेको रहेछ, त्यसलाई पनि साँझ अघिल्लो दिन त्यसलाई कमललाई पनि हान्न खोजेको रहेछ त्यसले,
ए, अनि ती केटाहरू चाहिँ त्यति बेलासम्म फरार भइसकेका थिए।
फराइबर भइसकेका रहेछन् त। त्यहाँबाट के भन्नु न मेरो छोरो त यहीँ छ, उनीसँग कुरा गरिकन भाउजू।
तपाईँको छोरा चाहिँ भाग्नु भएन।
अनि त्यहाँबाट खबर गर्यो। खबर गर्दाखेरि सर के भन्यो भनेपछि भाउजू त्यसले हान्दाखेरि किन उठाउने, ऊ त उसको दुश्मनै भएका छन्, उसलाई खुकुरी हान्न खोजेको मान्छे, अनि अरूबाट को साथीबाट त तेरो सम्पर्कमा रहन्छन् कि त फोन लगाइदे त, यो मान्छे कहाँ पुग्यो, क्या गर्यो, कहाँ अर्जुन दाई पनि त्यो तिनसम्मै छ कि, यो भाउजू यहाँ आएकी छन्, कहाँ हिजोदेखि भागेको छ अरे, अर्जुन दाई आएको छैन अरे भनिकन त्यो कमलले भन्यो। भन्दाखेरि त्यसले खोइ त्यो मान्छे को, त्यही बिचराले फोन गरिदियो। हेर फोन गर्दाखेरि ठ्याक्क त्यसले उठायो अरे। उठाउँदाखेरि कमल फोन उठायो, ए दाई फोन त्यसले उठाएपछि त रेकर्ड गरिराखे भनिकन भन्यो कमलले। भन्यो त्यसको श्रीमती पनि यहीँ छ, त्यो दुई तिनजना अरू आइमाई पनि छन्, त्यो यहीँ छ। कमल पनि, कमल जान लागेको छ टिकापुर सिमेन्ट ल्याउन, भाउजू म जान लागेको छु, कुरा गर्ने भए छिटो आउनु भनेर यहीँ बोलायो कमलले। यही कुर्सीमा कमल बसेको छ, यही कुर्सीमा यही टेबलमा दुई तिनजना आइमाई पनि छन् सर। त्यसकी मृत्यु गयो त्यो बाबुकी श्रीमती पनि छ, त्यसकी भाउजू पनि छन्, सँगै छन् यहाँ आएकी। आएर मैले पनि के भने त्यति बेला तैँले अब राति यसरी आएका त्यहीसँग गएको लोग्ने आएन भने त त्यो उति बेला फोन ऊ मुद्दा दिनुपर्ने बाबु, तैँले अहिलेसम्म मुद्दा दिएकी छैन, कोही आफ्ना श्रीमतीसँग भन्ने एक्लै नजान सके पनि बिहान तैँले मुद्दा दिनुपर्ने, मुद्दा दिए के हुन्थ्यो र परेसम्म गए, बरु अहिले मेरो लोग्ने आएको सर भनिकन पछि जान पनि सकिन्थ्यो, अब तिनले केही गरिदिए कि मैले पनि भने सर भनेर त्यसले त्यहाँबाट फोन गरेर रेकर्ड गरेर त्यही मान्छेलाई के भन्यो रहेछ, पछि त्यही मान्छेले कमलकामा रेकर्ड हालिदियो। त्यो अर्को मान्छेले उहाँ फोन गरिकन उही कमलको मोबाइलमा त्यही फोन गर्ने मान्छेले हालिदियो। हाल्दाखेरि त्यसकी श्रीमती पनि यहीँ छ सर, त्यसकै दुई तिनजना अरू पनि छन् यहीँ, त्यही बच्चा पनि यहीँ ल्याएको थिएँ, यहीँ बस्यो। त्यहाँबाट भाउजू पछि त्यो रुन लागेपछि अब त्यो हामीले घाँटी काटिदियौँ, के काटिदिएका छौँ, भोलि पछि थाहा होला भनिकन त्यसले अब भनेको छ त।
यताबाट फोन गर्ने मान्छे चाहिँ को रहेछ?
यताबाट फोन गर्ने खोइ यहीँ त्यो को सुशील भन्यो कि सुनार भन्यो कि मलाई त्यो पनि यहाँकै मान्छेले फोन गर्यो, या तलतिरको मान्छेले फोन गरिदियो रहेछ।
यहीँको मान्छेले चाहिँ फोन गरेको?
अब त्यहीको अब काहीँ हेलमेल काहीँ अब त्यो पछि अब साथी थियो कि त्यो, अब उसको त ऊ दुश्मनै भएछ, ऊ खुकुरी हान्ने मान्छे, उसको फोन किन उठाउनु थियो कमलको, त्यसै फोन उठाएर त्यसले गरिदियो। गर्दाखेरि त्यो रेकर्ड राख्दे भाइ, त्यो रेकर्ड त्यहाँको त्यसले बोलेको रेकर्ड म त राखिराख अनि मेरो मोबाइलमा हालिदे भनेर उसकी श्रीमती पनि यहीँ छ। त्यसले त्यहाँ फोन गर्दाखेरि त्यही श्रीमतीले यहाँ त्यसले यहाँ हालिदियो कमलका मोबाइलमा। कमलले भाउजू अब सुन अब क्या भन्यो सुनायो, ऊ रुन लागि बिचारी, रुन लागेर अनि यो ऊ पनि लैजाऊ रेकर्ड उसका उमा हालिदियो कमलले। हालेर भाउजू अब यो मान्छेको भरोसा छैन, भाउजू छिटो जा, भाउजू छिटो जा र मुद्दा दे प्रहरीसम्म भनेर कमलले यतै पठायो। पठाएर अब म सिमेन्ट ल्याउन जान्छु, अझ काहीँ मैले के भने काहीँ आफ्नो दिदीबहिनीका घर गएछ कि बाबु अहिले अब रुनु कराउनु नगर, काहीँ खोजीनीति त गर्नु पऱ्यो भने नै कसकै घरमा जान्थेन अहिलेसम्म त घर आइजान्थ्यो मेरो लोग्ने भनिल भनी त्यसले। त्यो त मुद्दा पनि दे अनि त्यो रुने कुरा नगर, अहिले त्यहाँ मुद्दा दे भने मैले। नाइ मारिहाल्यो त्यसले काट्यो भनेर भनेको छ, मारिहाल्यो भने रुन लागि। रुन लागेपछि कमल 1 बजे हो कि 2 बजे हो यहीँ छ, त्यसलाई उता मुद्दा दिन पठायो। त्यहाँदेखि मम्मी अब म अब त्यो पनि खोजिदिनु हुँदैछ, म त्यहाँ गइकन सिमेन्ट ल्याउन जान्छु भनी गयो सर। हेर्नु गयो, गएर अनि मैले अब पछि कति 1 बजे हो कि 3 बजे हो कि कति बजे 4 बजे को आइन त्यहाँबाट गोठाली कोही कोही आउँदाखेरि नै त्यसलाई त काटी फालेको छ अरे भन्यो। मैले अनि कमललाई मेरो छोरो भाग्ने त्यो त्यही दिन पनि बस्ने थियो नि त, डाइरेक्ट जान्थ्यो। मैले के भने राणाका छोरा हाम्रो बोला बनाउला त काटिहाल्यो अरे, अब तँलाई पनि फसाउँदा भए कि त्यही घर काम गर्ने भनिकन तँ अहिले नआ त्यहीँ टिकापुर बस भने।
त्यो टिकापुर बस्यो, बसेर त्यो रुँदै भन्यो, मैले म मम्मी म आउँछु त्यहाँ, म थानामा जान्छु बरु भन्यो। नआ अहिले, अहिले नआ भने, भोलि बिहान बरु आउलाई, अहिले नआ भने। त्यहाँबाट त्यहाँ बस्यो। अनि भोलि बिहान ठ्याक्कै त्यसले मलाई फोन हान्यो, मम्मी म त अब हुँदैन, म त अब त्यसलाई मारिसकेपछि भोलि मलाई त्यति मैले भागेपछि काहीँपछि मलाई दोष आउला, म निर्दोष मान्छे छु, मलाई दोष आउला, म थानामै जान्छु भन्यो। अनि त्यो थानामै गयो, त्यो टिकापुर थानामै गयो, त्यहीँ बस्यो। अब अहिले के छ सर, बा दोषी छ बा निर्दोष छ, त्यही हो सर मेरो कुरा।
त्यो रात कमल कहाँ हुनुहुन्थ्यो?
कमल यो यहीँ ती डेगमा डेग हेर्न गएको थियो,
देखेन भन्नाले नाचगान थियो?
नाच नै त्यो बर्थडे थियो, बोलाएको थियो साथीले, उसले त्यो बोलाउने साथी
साथीको जन्मदिन थियो?
त्यही यही ती यही हाम्रै घर वल्लो पल्लो यही कोठा सुत्यो आएर,
जन्मदिनमा जानुभएको थियो? अनि कहाँ सुत्नु भएको कमल चाहिँ? यहीँ सुतेको?
यहाँ आएर यहीँ सुत्यो। पछि त्योको साथी पनि को अर्को आयो उसले ऊ उता गयो।
भनेपछि कमलले आफै नै अर्जुनको श्रीमतीलाई, तपाईँको श्रीमानलाई तिनीहरूले जे पनि गर्न सक्छन्, तपाईँ जानुहोस्, प्रहरीकोमा जानुहोस्, उजुरी दिनुहोस् भनेर भनेको चाहिँ कमलले नै हो।
मलाई पनि खुकुरी जानु कमलले नै हो। मलाई पनि खुकुरी हान्न खोजेको भाउजू, तिन मान्छेको भरोसा हुँदैन भाउजू, त जा छिटो भाउजू, रुई कराई यहाँ नगर, त्यहाँ पुलिस थानामा जा भन्यो। त्यसकी श्रीमतीलाई पनि थाहा छ भन्नु त्यो अरू।
जस्तो आमा अहिले यो मोबाइलकै कारणले गर्दा यत्रो घटना घट्यो भन्ने कुरा छ नि, जस्तो कि त्यस रात भनौँ होइन, जुन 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 रात त्यो जुन दिन त्यो मृत अवस्थामा फेला पर्नुभयो होइन, त्यस रात बिहानको समयमा रातिको बेला दुईजना युवकहरू ढोका ढकढकाएर घरभित्र गएर, अर्जुनको घरभित्र गएर खानतलासी गरे भन्ने कुरा पनि अर्जुनको श्रीमतीले भन्नुभएको छ।
हजुर हजुर, उसले चिनेकी छ उही मान्छेलाई,
मोबाइल खोज्न गए तिनीहरू भन्ने कुरा पनि आएको छ।
त्यो आफै चिनेकी छ उसले, उसकै गाउँका मान्छे हुन्, उसले चिनेकी छ, फलानु आयो फलानु आयो, तिनजना आयो मेरा घरभित्र भनी ऊ आफै भन्छ यहाँ आइकन। तब ती मान्छे हरामी छन् भाउजू, मलाई पनि खुकुरी हान्न खोजेका हुन्, ती मान्छेले केही गरे त नै, त्यसलाई मुद्दा हाल भाउजू भन्ने त उही कमल यहाँ, तब उसले मुद्दा हाली, नत्र त उसले बिहान उति साँझ गया लोग्ने 9-10 बजेसम्म नआएको, त्यसले मुद्दै हालिन। यहाँ कमलले भन्दाखेरि जा भाउजू ती मान्छे हरामी छन्, मलाई पनि खुकुरी हान्न खोजेका थिए, मैले त यसरी बचेँ, त्यसले केही गरिदिनु सक्यो कि मुद्दा हाल भाउजू भन्ने कमल। त्यसो भएको म पनि यहीँ छु सर, त्यही तिन कि दुई तिनजना यहीँ छन्।
अब अहिले फेरि अर्जुनको श्रीमतीले, अर्जुनको परिवारले यो मोबाइलकै कारण घट्यो घटना हुनसक्छ, केही दिन अगाडि मोबाइलकै विषयमा विवाद भयो होइन, पैसा तिर्ने पनि कुरा भइरहेको छ थियो, त्यो हिसाबले मोबाइलकै कारणले घट्यो घटना भयो र यसमा तपाईँको छोरा कमल पनि संलग्न हुन सक्नुहुन्छ भन्ने कुराहरू त गरिरहेछ नि त फेरि।
हजुर नै सर, त्यो श्रीमतीलाई सोध्नु, त्यसले मुद्दा दे भाउजू यस्तो हो होइन, त्यो एउटा त्यही भाउजू, एउटा त्यही श्रीमती, एउटा त्यही सासु नाता पर्छ, ती तिनजनी चारजनी आएर यहीँ उसले मुद्दा दे भनेको छ नि यति उसैले मुद्दा दे भाउजू, यी मान्छे हरामी छन्, मेरो पनि घाँटी काट्न खोजेको थिए, खुकुरी हान्न खोजेको थिए, त्यसलाई पनि केही गरिदियो कि जा भाउजू मुद्दा दे, म पनि खोजी नीति गर्छु भनिकन यतै गयो। त्यो पछि सिमेन्ट ल्याउन, पछि मैले भने सिमेन्ट ल्याउन जा भने, त्यो आफै जान लागेको थियो थानामा। मैले भने यसलाई नल्याऊ, यसलाई अहिले सिमेन्ट ल्याउनु पर्ने छ, मिस्त्री आएछ भनेर ऊ जान खोजेको थियो उसले पनि त्यहाँ तिनीसँगै, उनकी श्रीमतीलाई पनि थाहा छ मृत्यु भयो कि। मैले भने त त्यहाँ नजा, मेरी उनले पनि भनिन्, तैँले पनि भने कि नै त नजा, त सिमेन्ट ल्याउन जा, अहिले यिनले गया त भइगयो मुद्दा दिन, यी आफै मुद्दा उहाँ भनिदिए त आफै लेख्छन् भनेर हामीले भनेर त्यो गएन। नगएपछि टिकापुर गयो, उहाँभन्दा पछि गयो। उहाँभन्दा पछि गर्नु जाँदाखेरि अरे अझ मैले फोन गरेँ भाउजूसम्म, मम्मी भाउजूले त अहिले केही पनि अँ बाबु मुद्दा दिकन आया भन्दै थिइन् भन्यो।
आमा, तपाईँको छोरा कमल साउद आफै प्रहरीकोमा जानुभएको हो?
गएन, त्यो यता गयो कहाँ, यहाँ टिकापुर
होइन, प्रहरी चौकीमा आफै जानुभयो कमल?
गएन त जा भन्यो, आफू जान खोजेको थियो, मैले नजा त सिमेन्ट ल्याउन जा, यिनले गयो, यिनले मुद्दिए त भइगयो।
होइन, पछि आफै जानुभएको हो?
त्यो पछि भागेपछि आफै गयो, त्यो साँझै जान खोजेको थियो, मैले नजा बाबु हाम्रो सिमेन्ट बनाउन आएछ, त्यसलाई झन् हामीले दोष दिने उनकी गएपछि त आज नजा बरु भोलि जाला भने नाइ मम्मी म जान्छु भन्दै थियो मसँग, त आज रुँदै रुँदै भन्दै थियो म जान्छु भन्दै थियो। मैले भने नै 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 यहाँ फोनबाट कुरा भयो,
तपाईँ उहाँ गएर भेटिसक्नु भयो कि नै छोरालाई? अझै छोरालाई भेट्न जानुभएको छैन?
गएको छैन सर। ऊ त थानामा गएको त हिजै गएको थियो, हिजो 1 बजे कि 2 बजे गएको थियो आफै।
तपाईँलाई के लाग्छ त यस घटनामा तपाईँको छोराको संलग्नता कतिको छ?
नै नै सर, म त्यसमा त मेरो छोरो म कति सुत्तै सुत्दैन, मेरो मनमै छैन त्यो। कति प्यारो मान्दो ऊ बिचरालाई, चिया पकाउँदो, गइकन नास्ता ऊ दोकानमा खिलाउँदो, दाइ त गर बिचरा दुई पैसा भए पनि म अरूलाई दिनुभन्दा तैँले भाउजू बिचरा क्या गरून्, छोरी छ तेरी सानी भन्ने त्यस्तरी माया पिरम गर्ने मान्छे ऊ कहीँ मार्ने थियो सर? मार्दैन ऊ, क्या मार्दो होला त्यस्तो हो।
दर्शक
त्यसकै श्रीमतीलाई फोन, कोही दोषी मान्छे त मुद्दा दे भाउजू भनेर खोजी नीति गर्ला त ऊ त भागिजान्थ्यो नि त सर।
पक्कै पनि खास वास्तविकता के हो भन्ने विषयमा पक्कै अनुसन्धानपछि नेपाल प्रहरीले प्रश्न पार्नेछ। दर्शकवृन्द, कमल साउद जसको घरमा अर्जुन दासले काम गर्थे, जसको ब्लक घर बनाउने जुन ब्लक इट्टाहरू हुन्छ त्यही इट्टा फ्याक्ट्रीमा अर्जुन दासले काम गर्थे र केही दिन घटना घट्नुको केही दिन अगाडि मोबाइल चोरको जुन आरोप पनि अर्जुनलाई लागेको थियो र त्यसपछि दर्शकवृन्द यो घटना घटेसँगै मोबाइलकै कारण यो घटना घटेको हुनसक्छ, यसमा मुख्य योजनाकार चाहिँ कमल साउद नै हुन सक्छन् भनेर जुन अहिले अर्जुनको घर परिवारले भनिरहेको हिसाबले पनि अहिले प्रहरीले कमल साउदलाई पक्राउ गरेको छ। अन्य व्यक्तिहरू दर्शकवृन्द जो जो यसमा संलग्न छन् ती व्यक्तिहरू अहिले यति बेला फरार छन्। एउटा अडियो कल प्राप्त भएको छ जसमा भनिएको छ हामी भारत जाँदैछौँ भनेर। यदि त्यो कुरा साँचो हो भने अहिले यति बेला उनीहरू भारत प्रवेश गरेका हुन सक्छन्। तर कमल साउद भने उनी भागेनन्, उनी टिकापुर बसे र टिकापुरबाट सिधै प्रहरी चौकीमा हाजिर भए। सबैजनाले आरोप लगाइरहँदा कमल स्वतःस्फूर्त प्रहरी चौकीमा गएर हाजिर भएका हुन् भनेर आमाले पनि हामीलाई भन्नुभएको छ। दर्शकवृन्द, घटना निकै नै क्रूर छ। त्यसको हिसाबले शङ्काका घेरामा रहेका सबै व्यक्तिहरूमाथि अनुसन्धान हुन जायज छ। अनुसन्धान भयो भने नै घटनाको वास्तविकताबारे बाहिर पक्कै पनि आउनेछ। तर अनुसन्धान गर्दै जाँदा हामी यो चाहन्छौँ कि निर्दोष व्यक्ति नफसोस्, अपराधी उम्किन पाउँदै नपाओस्। अनुसन्धानपछि आमा थाहा होला तपाईँको छोराको कतिको संलग्नता छ, के छ भन्ने कुरा। तर तपाईँले भनेअनुसार अहिले जुन कुरा तपाईँले भन्न चाहनुभएको थियो त्यो हामीले मिडियामा जस्ताको तस्तै राखेका छौँ। अब हेरौँ, अनुसन्धान हुन्छ। अब झन्डै 4 जना व्यक्तिहरू अहिले फरार छन्। ती व्यक्तिहरूमा मनोजको कल रेकर्ड अहिले सार्वजनिक पनि भएको छ, सबैले सुन्नु पनि भएको छ, तपाईँहरूले पनि सुन्नुभएको होला। पक्कै पनि मनोज लगायतका केही व्यक्तिहरू जो अहिले फरार छन् ती व्यक्तिहरूमध्ये एकजना अथवा दुईजना व्यक्तिहरू समातिन सके भने यस घटनाको वास्तविकता बल्ल बाहिर आउनेछ। कमल साउद एक्लैलाई समातेर कमल साउदबाटै सबै कुरा वास्तविकता बाहिर आउला भन्ने कुरा चाहिँ नसोचौँ। सबैभन्दा मेन कुरा अहिले फरार जो जो छन् ती व्यक्तिहरू माथि अनुसन्धान हुन जरुरी छ, ती व्यक्तिहरूलाई यथाशीघ्र पक्राउ गर्न जरुरी छ। घटनाको वास्तविकता तब मात्र बाहिर आउनेछ भन्ने कुरा हामीलाई लागेको छ। आमा, अब तपाईँको छोरालाई अब सबैजनाले यति बेला घटनाको मुख्य योजनाकार पनि भनिरहेका छन्, त्यो तपाईँले सुन्नु पनि भयो होला।
सुनेको छु सर।
हिजो तपाईँको घर घेराउ पनि हालियो होइन,
हाल्यो सर, मलाई यहाँ धकल पकल सबैलाई गरे,
के के भयो
धकल टिभी फुटाउन खोजे, क्या गरे, त्यहाँ सब सामान फालिदिए, लुगा कपडा फालिदिए। म त यहाँ डरले भागी गएँ सर। मेरी भाइ बुहारीलाई कुटिदिए, छोरीलाई लियो त्यहाँ थानामा लियो, तानी तानी लियो।
तपाईँ यो घरमा? आमा, अनि यो घटना घटिसकेपछि तपाईँ यो घरमा बस्नु भएको छैन?
डरले बसेकै छैन। मैले भाग्न खोजेको थिएँ अहिले सर, हजुरहरू आउनुभयो तब रोकेँ म। 10 वर्ष भयो मैले दुनियाँका अध्याय पटाया बनाएर अहिले छोरा पालेँ। अहिले राम्रो गरी केही गरौँ भने गरी खान दिँदैनन्, नभएका आरोप लगाएर अहिले दोषी बनाउनु लागे। मलाई कति दुःख होला, यसो गरौँला भनेर कहाँ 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 बलब कहाँ कहाँ के गर्न खोजेँ, अहिले त्यत्तिकै आरोप लगाइकन मेरा छोरालाई दोषी बनाइकन यस्तो गरेँ। झन् उल्टो धर्म खोजेको थियो सर, झन् त्यही बिचरालाई दिनुपर्छ, दाइको साथीको भाइ हो, त्यसलाई लगाउँ मम्मी, त्यहाँका छोराछोरी सानै छन्, केही छैन, अरूलाई दिने पैसाहरू त्यसलाई दिउँ भनेर यसरी गरिदिएको भने अहिले उल्टो दोष गर्ने। झन् तेरो श्रीमानलाई कहिले यस्तो गर्नु खोज्यो कि भाउजू, काहीँ मलाई पनि खुकुरी हान्न खोजेको थियो, तँलाई तेरो श्रीमानलाई यसो गर्न खोज्यो कि भाउजूलाई खोजीनीति गर्नु पर्यो, थानामा मुद्दा दे, हट जाउँ भन्न लागेको थियो। मैले नजा बाबु त उता जा, त सिमेन्ट ल्याउन जा, अहिले थाहा भइजान्छ बिचरा कहीँ गएको छ कि उही जालेर त्यहाँ डेली परेछ भने चाहिँ आफै मुद्दा हालिहाल्छन्। तैँले भन्नु त कति बेला आएको थियो, को को हुन् भन् जा भनेर मैले पनि भने। त्यसरी गयो भने अहिले ऊ यस्तै हो उस्तै हो भने उल्टो उल्टो कुरा गर्दैछन्। बाबु तिमीलाई केही म तिमीलाई किन दोष दिउँ, उसले भनेर मैले यहाँ छन् कि भनेर आएको भन्ने मान्छेले अहिले उसलाई दोष दिने, झन् उसले अहिले कहाँ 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 खोजेर उसले जा भाउजू भनिकन भन्ने, अझ उसैलाई दोष दिने। त्यसो सर मैले यस्तो गरिकन अहिले दोषी पाउनु, मैले केही मेरो छोरो यत्रै बाबु फालेर छोरो अर्को विदेश गइकन यो घर पनि थिएन सर मेरो, त्यत्रै छाना बसेको थिएँ। उसले कमाइकन अहिले यत्रो घर लगाए, अहिले सबै यस्तो गर्न लाग्यो मलाई, कहाँबाट च्याउ कहाँबाट च्याउ।
आमा नरुनुहोस्, यदि यस घटनामा तपाईँको छोराको संलग्नता छैन भन्ने अनुसन्धानबाट पुष्टि भयो भने निर्दोष भएर तपाईँको छोरा बाहिर आउनुहुनेछ है। अब तपाईँलाई भन्दा पनि त्यो कुरा तपाईँकै छोरालाई थाहा होला होइन, खासमा वास्तविकता।
दोषी छ भनेपछि काहीँ दोषी म त हुन हुन्, मेरो छोरो त्यसको गएकै छैन, त्यस्तो छँदै छैन। त्यस्तो मेरो छोरो बरु कसले हान्न खोजेपछि बरु अगाडि जाइकन आफूले चोट पाउने मान्छे हो। त्यो मार्ला भन्ने त मलाई आत्माले कति सोध्दैन, कति दयालु मान्छे हो। बुढा मान्छे कोही भएपछि पानी खाओ चिया खाओ भन्ने छोरो हो मेरो भनेपछि अहिले मार्यो भन्ने म त त्यो त पत्याउँदैन सर, त्यो त पत्याउँदैन। तिनले हाल्यो त किन हाल्यो, त्यो रिसले हालिदियो, तिनले तेरो कमल तेरो घर छ भनिदियो, भन्यो भने त भन्दैछ कोही, त्यो पनि थाहा छैन मलाई। त्यसकी श्रीमती भनेकी हो, भन्दै थियो अरे, अहिले पनि भनेकी छ। झन् भाउजू भने यस्तो गऱ्यो भाउजू भन्दो, बाबु तिमीले त म गरे पनि सुत्दैन, बाबु तिमी खोजीनीति गरिदियो, मलाई थाहा छैन तिनीहरूका कैका नम्बर हुन्, यी फलानु फलानु आएको भन्ने, त्यही यहाँ गरिदिए भन्ने, ऊ थानामा जा भन्ने, आफू पनि जान खोजेको थियो। मैले भने त नजा, यो मिस्त्री चौधरी आएको थियो सर मेरो यहाँ बनाउन, अहिले त सिमेन्ट ल्याउन जा, पछि बरु थाहा भइजान्छ कहीँ गएको छ कि त्यो मान्छे आफ्नो कहीँ आफन्तको घर भनेर भने। अहिले त ऊ जान खोजेको थियो थानामै त्यति बेलै। मैले अहिले नजा बाबु त यता होमबाट ल्या, त्यो फोन त्यहाँ गरेर यति कट्टा ल्या, 8 कट्टा ल्या भने आज मैले त्यो पनि भने। अनि ठिकै छ त म 8 कट्टा ल्याउँछु भने त्यो अहिले म भाउजू त्यसो भए तिमी त्यहाँ जाऊ, म पछि म त्यहाँ कुरा गरेर म यहाँ आइकन अरूसम्म खोजिन्ती गरौँला भनेर गएको मान्छे भाग्ने भए त मेरो छोरो दोषी भए त त्यो किन बस्ने थियो? 1 बजेसम्म त्यही समय कुरा गर्दो, पछि त्यो 2 बजे त्यहाँ गयो, 3 बजे मसँग फोन गर्यो, मैले गरेँ त्यसलाई, त्यसले गरे होइन। अब त सिमेन्ट ल्याइकन क्या गर्ने, यसो यसो भयो अरे, त्यही मान्छेलाई त काटेर फालिदिएन अरे बा। अहिले भोलि तेरो घरमा काम गर्दैछ, त्यही तँलाई पनि आएर त्यत्तिकै दिने हुन् कि कोही, अहिले त त्यहीँ बस न, भोलि बिहान म तब भनुला भने तब बस्यो। नै मम्मी म त्यहाँ बस्दैन, म आइजान्छु, म थानामा जान्छु म भन्दै थियो। नै अहिले पख मैले भनिकन त्यसले तब त्यहाँ बसेको एक रात पनि त्यो नबस्ने थियो, बिहान त त्यो गइगयो त्यहाँ थानामा।
जस्तो आमा अर्जुन दासको श्रीमती तपाईँको घरमा आउनुभयो, तपाईँको घरमा आइसकेपछि चाहिँ कमलको साथीले चाहिँ मनोजसँग कुरा बुझ्नको लागि मनोजले लिएर मनोजहरूको टिमले लिएर गएको शङ्का मानेर मनोजलाई फोन गरेर बुझे होइन त? अनि
बुझे त्यसकी श्रीमती पनि यहीँ छ, त्यो मृत्यु बाबुकी श्रीमती पनि यहीँ थिएछ, उहीकै मुखती गराएर त त्यो भयो, थाहा भयो त, नत्र थाहै नहुने।
कमलको साथीले चाहिँ फोन गरेको थिए मनोजलाई?
मनोजलाई गर्यो, मनोजलाई त्यो गर्यो रहेछ त्यहाँबाट मसँग त्यो कुरो मेरो हुँदैन भाउजू, त्यसलाई झन् उल्टो मलाई खुकुरी हान्न आएको थियो हिजो, अस्ति आएको थियो मलाई, त्यो मान्छे ठिक छैन, त्यो मान्छेलाई खोजी नीति गर्यो, तैँले बिहानै मुद्दा दिनुपर्ने भाउजू, त्यो मान्छे ठिक छैन, राति तैँले 3 बजे घर आउने मान्छे तैँले मुद्दा दिनुपर्ने, ती मान्छे किन आयो राति 3 बजे भनी भन्यो। नाइ बाबु मैले अब तपाईँले पठायो भन्यो त्यसले, तब मैले केही गरेन भनी उसले भन्दाखेरि नाइ म राति 3 बजे भाउजू म तपाईँको घर म 3 बजे किन पठाउँथेँ, म बिहान जान्थेँ बरु मेरो जाने ऊ भए भनी भन्यो। भनेपछि लौ त्यसो बेसी भनेर मसम्म त्यो छैन भनेर कोही साथीसम्म उसलाई फोन गरायो, गरेर हामी त गइसक्यौँ, फलानाजनालाई काटेर हामी त गइसक्यौँ भनेर त्यसले गरेर उसले रेकर्ड गरेर राख्त के के भन्छ त्यो मान्छे कहाँ पुग्यो भने कमलले भनेको थियो।
ए जस्तो मृतक अर्जुन दासको श्रीमती आफ्नो श्रीमानको खोजीमा तपाईँको घर आउनुभयो, त्यसपछि चाहिँ तपाईँको छोरा कमलले चाहिँ आफ्नो साथी मार्फत चाहिँ मनोजसँग त्यो कुरा बुझ्नको लागि त्यो गरिएको त्यो अडियो कल थियो होइन त?
हजुर हजुर, त्यही पछि गरेको त्यो, त्यसकी श्रीमती पनि यही थिए।
त्यो ए, तपाईँको छोरा कमलले चाहिँ फोन गरेर बुझ मनोजहरू कहाँ छन्, तिनीहरू कहाँ छन् भनेर गरेको त्यो अहिले त्यही कल रेकर्ड हो अहिले बाहिर।
हो केटो
ए, अनि त्यो कल रेकर्ड चाहिँ तपाईँको छोरा कमलले चाहिँ मृतक अर्जुनको श्रीमतीलाई सुनाइदिनु भएको हो?
हजुर। त्यही उसको मोबाइलमा पनि हालिदियो, यहीँ ती हालिदियो, यहीँ मेरै घर ती दुई तिनजना आएकी थिइन् आइमाई पनि, एउटा पनि होइन, मेरो अरू पनि थिए यहीँ ती। त्यसले हाल्दाखेरि जा त जा त्यो जा त मुद्दा दिन जा भनेर त्यसले पठाएको, आफू पनि जान खोजेको थियो सर। त्यो यहाँसम्म गयो, मैले भने त नजा अहिले, यिनले आफै भन्छन् अहिले त सिमेन्ट ल्याए अनि पछि जाल्लाई मैले भने सर। त्यो नत्र त्यति बेला थानामा त्यो सँगै जान्थ्यो, हँडो भाउजू जाउँ भनेको थियो पहिला। मैले भने नजा त नजा, त सिमेन्ट ल्याउन जा, चौधरी आएछ बनाउन, त सिमेन्ट ल्या अनि पछि जानु, अहिले दिइराख्छन् भनेर मैले उता पठाएँ त्यसलाई। त्यहाँबाट त्यो सुन्दाखेरि पछि मैले त नआ, यसो यसो भयो अरे, यहाँ त यस्तो भइगयो अरे, नआ त यहाँ अब हामीलाई दोष आउने हो कि तेरै गएर काम गर्दो भने मैले भने। त्यति भन्दाखेरि मेरो छोरो त्यहाँ बसेको, नत्र डाइरेक्ट त्यति बेला गइजान्थ्यो त्यो, म त्यतिमा नजा भने
अझ खासमा समयमै भाउजूसँगै भनौँ न अर्जुन को श्रीमतीसँगै प्रहरी चौकीमा गएको भए त अझ यो दोष नआउँथ्यो कि?
नआउँथ्यो। मलाई त्यो के थाहा भयो सर, त्यसलाई मारिदियो भन्ने पनि मलाई थाहा नै त, कहीँ गयो होला, कहीँ खाइपिकन गयो होला, कहीँ आफ्नै कोही आफन्तको घर गयो होला, सोचाइ भयो मेरो।
त्यही भएर तपाईँले सिमेन्ट लिन पठाउनु भयो।
तब मैले सिमेन्ट ल्याउन पठाएँ, नत्र यसलाई मारेछ भने म
अब हत्या भयो भन्ने थाहा पाइसकेपछि फेरि तपाईँले उतै बस भनेर भन्नुभयो।
हत्या भयो भन्ने थाहा पाएपछि मैले भने नाइ किन बस्नु, म त्यहीँ आउँछु भने नाइ भोलि हामीले केही दोष दिने हुन् कि अहिले त्यहाँ बस भनेर तब त्यो त्यहाँ बसेको सर।
अनि त्यस पछाडि चाहिँ तपाईँले त्यतै बस भनेको कुरालाई चाहिँ उहाँले मान्नु भएन, सबैले आरोप लगाउँछन् मलाई भनिसकेपछि उहाँ आफै स्वयं प्रहरी कार्यालयमा जानुभयो।
रुन लाग्यो, पछि आफै गयो।
ओके, हुन्छ आमा, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, अहिले बिदा हुन्छु है।
हजुर।